हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार है। आज फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा, न्यू डे न्यू भ्लग है। अब आजको यात्रा चाहिँ जेद्दादेखि याम्बु अनि अम्लोसम्मको हुनेछ है। चाहिँ बिहानको 5:30 बजेको छ है। म चाहिँ जेद्दा आएको करिब आज 3 दिन जति भयो है। अब यो ट्रिप चाहिँ लास्टै के भयो के भयो साथीहरू यार, लास्टै ढिलो भयो। यो चाहिँ पहिलोचोटि म चाहिँ पहिलोचोटि यसरी 3 दिन बसेको है साथीहरू, नभए कहिले पनि यसरी बसेको थिएन है। अब आउने बित्तिकै लोड हुन्थ्यो, महिनामा 18,500 गुडाउनु पर्ने हुन्छ नि त साथीहरू होइन। त्यही भएर हाम्रो चाहिँ लोडै लोड हुन्छ क्या। बिहान 4 बजी चाहिँ मैले गाडी लोड गर्नमा हालेँ अनि गाडी लगाएँ अनि 5:30 बजीतिर मेरो लोड भएको थियो है। अहिले चाहिँ 6 बज्न लाग्यो, 6 बज्न 10 मिनट बाँकी छ। अब चाहिँ म लोड गरेर हिँड्दैछु है अब याम्बु अनि अम्लोसतिर। अब धेरै भएको थियो अब याम्बु अम्लोस नगएको है। यसको लाइट हेर्नु है साथीहरू, जता काट्यो त्यतै बढी बल्छ क्या। यो चाहिँ एकदम राम्रो क्या गाडीहरूको हेर्नु है होइन। लाइटको सिस्टम चाहिँ सही छ है साथीहरू। तपाईँहरू जता काट्नुहुन्छ नि त्यतैको लाइट चाहिँ अलिकति धेरै बल्छ क्या। यो चाहिँ अल्सेफ कम्पनीको गाडीहरू है साथीहरू। उज्यालो भएछ हिँड्दा हिँड्दा हेर्दा हेर्दा उज्यालो हुन लागेछ हौ साथीहरू। अब मोबाइलमा भोइस अफ नेपाल चलिरहेको छ होइन साथीहरू। तपाईँहरू कतिको भोइस अफ नेपाल हेर्नुहुन्छ है, कमेन्ट गर्नुहोस् है साथीहरू। को कोले हेर्नुहुन्छ भोइस अफ नेपाल है, कमेन्टमा भन्नु होला। अब यहाँबाट चाहिँ अब जेद्दा सिटी सुरु भयो अनि साथीहरू। अब म चाहिँ आज चाहिँ शनिबार भएको हुनाले है, आज चाहिँ दिउँसो 4 बजीसम्म हिँड्न पाउँछ। दिउँसो 4 बजीसम्म नो इन्ट्री लाग्दैन है साथीहरू। फेरि सोच्नु होला आज 6 भइसक्यो, 6:30 भइसक्यो, त्यही पनि किन हिँडिरहेछ भनेर सोच्नु भएको छ भने आज शनिबार हो है। शुक्रबार शनिबार चाहिँ दिउँसोको 4 बजीसम्म नो इन्ट्री लाग्दैन होइन साथीहरू। अब यो चाहिँ 10 नम्बर हो है, एक्जिट 3 नम्बर यो है साथीहरू। अब यसलाई चाहिँ 10 नम्बर कुब्री भन्छ भने तपाईँहरू यहाँबाट राइट हानेर जानुभयो भने चाहिँ रियाद पुग्न सक्नुहुन्छ है साथीहरू। म चाहिँ यता सिधै जानेछु, सिधै मदिना हाइवे है, अनि राबिक हुँदै म चाहिँ एम्बुतिर पुग्नेछु साथीहरू होइन। यहाँबाट चाहिँ मदिना हान्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यहाँ बोर्डमा पनि मक्का अल मदिना लेखेको छ है बोर्डमा पनि होइन। हामी चाहिँ मदिनातिर लाग्नुपर्ने हुन्छ साथीहरू होइन। यता सिधै कता जान्छ थाहा भएन, अहिलेसम्म हिँडेको छैन सिधै है। यस्तो छ साथीहरू होइन। यहाँबाट पुल मुनिबाट जाने हो है। अब तपाईँहरू मक्का जानु पर्यो भने त मक्का ताइफ चाहिँ यहाँबाट राइट रहेछ है। अब म चाहिँ मदिनातिर लाग्ने भएको हुनाले म चाहिँ पुल मुनिबाट जानेछु साथीहरू होइन। अब यो बाटोमा सबैभन्दा जाम हुने बाटो भनेकै यही हो है साथीहरू। आज शनिबार भएर त्यति जाम नभएको होइन। यो रोडमा तपाईँहरू होइन जेद्दाबाट राबिकतिर जाँदै हुनुहुन्छ भने यो रोडमा भुलेर पनि ओभरटेक नगर्नु होला होइन। यहाँको रोड देख्न सक्नुहुन्छ साथीहरू होइन। यहाँ चाहिँ माथिबाट पनि गाडी हिँड्छ है। यो माथिको चाहिँ सबभन्दा माथि चाहिँ यो ट्रेनको रोड हो भने है। अब त्यसको मुनि मुनि चाहिँ अरू गाडीहरू हिँड्छन् है साथीहरू, देख्न सक्नुहुन्छ। यो सबभन्दा माथि टपमा छ नि त्यो चाहिँ मेट्रो हिँड्ने बाटो है साथीहरू। यो चाहिँ आरामको है साथीहरू। अब यता चाहिँ यो चाहिँ आरामको हो है, देख्न सक्नुहुन्छ। यो चाहिँ आरामको हो, यो चाहिँ है, यो चाहिँ जेद्दा आरामको होइन साथीहरू। यहाँको बाटो हेर्नु है साथीहरू, जताततै छ क्या बाटो हेर्नु न। यहाँको बाटो चाहिँ यस्तो छ है, जता हेऱ्यो भने बाटै बाटो छ क्या होइन साथीहरू।
पर्यो साथीहरू होइन। अब गाडीहरू बिस्तारै हिँडिरहेको छ है। अगाडि लोड गाडी हिँड्दैछ गलब है। अब जाममा पर्यो यतातिर चाहिँ, गाह्रो छ हौ साथीहरू, गाह्रो छ होइन। हेर्न सक्नुहुन्छ है यहाँको पुल, यो माथिबाट चाहिँ ट्रेन हिँड्छ है साथीहरू। अब चाहिँ जेद्दा सिटी पनि सकिन लाग्यो है। देख्न सक्नुहुन्छ है साथीहरू बोर्ड होइन, अल मदिना राइट भनेको छ है। हामी चाहिँ यता आउँदाखेरि चाहिँ मदिना हेर्दै आउने हो है साथीहरू। ठ्याक्क मदिनाको बोर्ड हेर्दै आउने, मदिना जतातिर लेखेको छ अनि त्यतैतिर जाने हो है। देख्न सक्नुहुन्छ अल मदिना राइट भनेछ भने। अब मदिना पनि यहीबाट जान सक्नुहुन्छ होइन। अब यहाँबाट लगभग 100 किलोमिटर अगाडि त अब राबिक आइहाल्छ होइन। अब याम्बु पनि नन स्टप सिधाको सिधा हो है साथीहरू। अब दायाँ बायाँ कहीँ लाग्नु पर्दैन, नन स्टप सिधाको सिधा गयो भने याम्बु पुगिन्छ है साथीहरू। फाइनल साथीहरू, अहिले चाहिँ म यो जेद्दा याम्बु हाइवे हिँड्दैछु है। अब चाहिँ मलाई याम्बु पुग्नलाई अझै 150 किलोमिटर छ है। हेर्न सक्नुहुन्छ यो चाहिँ याम्बु जेद्दा हाइवे यस्तो छ है साथीहरू। यहाँ गाडी एकदमै कम हिँड्छ, त्यही पनि एकदमै बिस्तारै हिँडिरहेको छ कि अगाडि गाडीहरू। अब बिस्तारै हिँडिरहेका छन् होइन गाडीहरू, त्यही भएर म पनि बिस्तारै हिँडिरहेको छु। अब चाहिँ साथीहरू यहाँबाट चाहिँ यो याम्बु एरिया सुरु भयो है। अब यतातिर चाहिँ याम्बु भन्छ है साथीहरू। यहाँबाट पुरै याम्बु हो। म चाहिँ यो अगाडिको पुल देख्न सक्नुहुन्छ होइन, देख्नु भएको छ यो अगाडिको पुल हो, यो पुलबाट चाहिँ माथि चढ्नेछु म है। यो पुल मुनि छिरेर माथि चढेर जानेछु म होइन साथीहरू। यो खाली गरेर फेरि म यही हाइवे आएर अनि अम्लोज जाने हो साथीहरू। यो सिधै गयो भने चाहिँ अम्लोज पुगिन्छ है। यो सिधा सिधा जाने हो अम्लोज जाँदाखेरि। म फेरि यही ठाउँमा निक्लेर अनि सिधै जानेछु अम्लोजतिर। यहाँबाट धेरै छैन, 2-3 घन्टा, 2 घन्टा लाग्छ होला सायद, 2-2.5 घन्टा अम्लोज पुग्नलाई। अब अहिले चाहिँ म यतातिर पुलमाथि चढेर जानेछु होइन। अब धेरै छैन साथीहरू, जम्मा 21 किलोमिटर छ म चाहिँ खाली गर्ने ठाउँ पुग्नलाई। अघि चाहिँ म यो पुलमा निक्लिनु पर्ने साथीहरू, अलिकति गल्ती, अलिकति अर्कै बाटो आएछ के, अलिकति यतैको पुलमाथि चढेछ क्या म। यो पुलमा निक्लिनु पर्ने है। हेर्न सक्नुहुन्छ होइन, सर्प जस्तो छ क्या कलर पनि, हेर्नु त पुलको कलर है कस्तो छ। यो लामो छ क्या पुल, देख्न सक्नुहुन्छ होइन कति लामो छ क्या। यो चाहिँ माथिबाट आउने, उताबाट आउने पुल मात्र हो है। फेरि यताबाट चाहिँ त मुनिबाट जाने हो, उताबाट आउँदाखेरि चाहिँ माथिबाट आउने हो। अब यो उताको बाटो आएको भए चाहिँ यो इसारा पर्थेन कि हामीलाई, ठ्याक्कै यो छेउछेउ गइन्थ्यो होइन। यो छेउछेउ बाटो छ नि, यो बाटो गयो भने चाहिँ इसारा पर्थेन क्या, रेड लाइट। अब भोक लागिरहेको छ होइन साथीहरू, म चाहिँ खाली गरेर आएर अनि खाना खानेछु है। अब भोक त लागिरहेको छ, त्यही पनि अब त्यहाँ खाली गर्ने ठाउँतिर होटेल पाएछ भने त्यतैतिर खाना खानेछु। अब किनकि आज चाहिँ म खाना बनाएको छैन है, अब आज चाहिँ होटेलमा खानुपर्ने हुन्छ होइन। अब कति आफूले पकाएर खानु होइन साथीहरू, कहिलेकाहीँ होटेलमा पनि खानुपर्छ के होइन त। त्यही भएर आज चाहिँ म होटेलमा खानेछु है। त्यो सिटी सिटीमा हिँड्नुपर्छ होइन साथीहरू, अब कुरै छोडौँ होइन, के गर्नु साथीहरू होइन, यस्तो सिटी सिटी हिँड्नुपर्ने हुन्छ है। अब सानो बाटो छ, गाह्रो छ नि हौ साथीहरू हिँड्नलाई सिटीमा। अब यस्तो सानो सानो बाटोमा हिँड्नुपर्छ है साथीहरू। अब
Slight right.
सिटीहरूमा यस्तै हो बाटोहरू है, सानो सानो बाटो हुन्छ है। अब अलिकति गाह्रै हुन्छ सिटीमा हिँड्नलाई है। अब भिडियो बनाउनलाई पनि मेसै पाइँदैन क्या साथीहरू। अब मान्छे पनि हिँडे हिँडै गर्छ है अब सिटीहरूमा, त्यही भएर अलिकति गाह्रो हुन्छ क्या भिडियो बनाउन। म चाहिँ खाली गर्ने ठाउँमा आइपुगेँ है साथीहरू।
The next right, then your destination will be on the right.
अब भिडियो बनाउने मेसै मिलेन क्या साथीहरू, म चाहिँ खाली गर्ने ठाउँमा आइसकेँ होइन। अब यहाँबाट लेफ्ट राइट हान्ने बित्तिकै खाली गर्ने ठाउँमा आइपुग्छु म होइन त साथीहरू। म चाहिँ यहीँ खाली गर्ने हो है साथीहरू। यहाँ गाडीहरू छन् होइन, अब यिनीहरूलाई हटाउनु पर्ने हुन्छ है।
Your destination is on the right.
यिनीहरूलाई हटाउँछ यिनीहरूले, अनि मैले हाल्नेछु। फाइनली साथीहरू म चाहिँ एम्बुमा खाली गरेर अनि खाना खाएर पनि म चाहिँ अब अम्लुजतिरको यात्रा गर्दैछु है साथीहरू। अब पहिलो ब्रान्चमा त खाली भइसक्यो, अब यो चाहिँ दोस्रो ब्रान्च है। अब दोस्रो ब्रान्च भने पनि लास्ट ब्रान्च भने पनि अब त्यही अम्लोजमै खाली गर्ने हो है। अब अम्लोजमा खाली गरेर अनि त्यसपछि अनि रियादतिरको यात्रा गर्नेछु है साथीहरू। अम्लोजतिर चाहिँ समुद्र छेउछेउ छ, समुद्र चाहिँ देख्न पाइन्छ है। आज चाहिँ म चाहिँ 80-80 हिँडिरहेको छु है साथीहरू। हावा एकदमै चलिरहेको छ नि त, अनि हावा धेरै चलिरहेको बेलामा फेरि डिजल पनि धेरै खान्छ क्या साथीहरू। यो चाहिँ समुद्र है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै समुद्र हो है। यहाँ पुरै यो समुद्र छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ होइन यो बाटो चाहिँ होइन अम्लोज अनि दुब्बा न्योम हाक्कल हुँदै अनि जोर्डान र अनि इजिप्ट पुग्न सक्नुहुन्छ है साथीहरू यो बाटो चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ अम्लोज सुरु भयो है साथीहरू होइन। यहाँबाट चाहिँ अम्लोज सुरु भयो, अम्लोज सिटी चाहिँ है। अब पुग्न लाग्छु है, धेरै छैन, थोरै अगाडि आएपछि अनि सिटी आइहाल्छ। यो पुल कटेर चाहिँ होइन 50को स्पिड छ क्या साथीहरू। यता चाहिँ 70सम्म हान्दैन होइन, 70-80सम्म देख्न सक्नुहुन्छ। यहाँ बोर्ड पनि छ क्या यहाँ होइन, 50को स्पिड भनेर बोर्डै छ नि अन्त साथीहरू। यहाँको बाटो त्यही छ है साथीहरू। मैले तपाईँहरूलाई यहाँ समुद्र देखाउँछु अब। यतातिर समुद्र देखिन्छ है साथीहरू, देख्न सक्नुहुन्छ यहाँको समुद्र है, यस्तो छ है साथीहरू। कति निलो पानी छ नि होइन, अझै जुम गर्छ है। कस्तो देखेको साथीहरू यहाँको समुद्र। अब यहाँबाट चाहिँ 50को स्पिड सुरु भयो होइन। यहाँको रोड यस्तो छ है, हाइवे यस्तो छ, देख्न सक्नुहुन्छ यहाँको हाइवे है। यहाँ चाहिँ 50को स्पिड छ है, त्योभन्दा माथि हिँड्यो भने चाहिँ क्यामेराले ड्याङ्गै हान्छ होइन। अब यतातिर सबै यस्तै छ है। अब सिटीमा त अब त्यति भिडियो बनाउन पाइन्न होइन, अब बनाउन पाइँदैन भन्नाले नि बनाउनै मिल्दैन क्या। तपाईँहरूलाई त मैले भनिसकेको छु होइन। अब यतातिर गाह्रो हुन्छ, अलिकति समस्यै हुन्छ है अब त्यो भिडियो बनाउनलाई पनि, किन अब यहाँबाट धेरै छैन, मलाई जम्मा 9 किलोमिटर छ है अब खाली गर्ने ठाउँ पुग्नलाई। अब यहाँ चाहिँ सबै यस्तै हो है, योभन्दा ठुलो चाहिँ छैन। अब जता गयो नि यस्तै हो है। यतातिर हेऱ्यो भने जता हेऱ्यो भने यस्तै देख्न सक्नुहुन्छ यतातिर है। अगाडितिर पनि यस्तै छ अब है। फाइनल साथीहरू म चाहिँ यहाँ खाली गर्ने ठाउँ आइसकेँ है। म चाहिँ यहाँ खाली गर्नेछु साथीहरू होइन। यहाँ चाहिँ अलिकति गाह्रो छ भनेको चाहिँ सुनेको है खाली गर्ने ठाउँ। अब कस्तो बनाएको छ है, पुरै बार्दैछ अरे भन्ने त आएको है।
गर्ने हो म, होइन? तर यो गाडी तेर्सा छ कि। यहाँ त कसरी हाल्नु त यार। फाइनली साथीहरू, गाडी पनि खाली भयो है। अब चाहिँ म रियादतिर निक्लिन्छु है साथीहरू। अहिले चाहिँ म अमलोजमा खाली गरेर पनि भ्यायो। अब चाहिँ रियादतिर यात्रा फेरि गर्नेछु म है। अब यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ है साथीहरू। अब आजलाई चाहिँ यति।